5086 को सबैजनालाई शुभकामना। अङ्ग्रेजीमा भन्दा ह्याप्पी न्यु इयर। हाम्रो मौलिक सभ्यता, हाम्रो मौलिक किराँत परम्परा अनुसार मनाइने यो नयाँ वर्षलाई चाहिँ हामीले मौलिक रूपमा नयाँ वर्ष न्यु इयरकै रूपमा लिनुपर्छ भन्ने बुझाइ हो। र यो किराँतको मात्रै नभएर सम्पूर्ण नेपालको एउटा न्यु इयरको रूपमा मान्न सकिन्छ। आजकै दिन माघ 1 गते विभिन्न समुदायमा, किराँतमा मात्रै नभएर अरू मगर समुदायमा, थारू समुदायमा, मिथिला समुदायमा, विभिन्न समुदायहरूमा फरक तरिकाले भए पनि आजको दिनलाई नयाँ वर्षको रूपमा मनाइने गरिन्छ। र विशेष गरी किराँत सभ्यता चाहिँ काठमाडौँको लागि एकदमै महत्त्वपूर्ण छ। अझ भन्नुपर्दा त मैले तपाईँहरू सबैलाई यो किराँत भूमिमा स्वागत चाहिँ गर्नुपर्ने हो, तपाईँहरूले मलाई स्वागत गर्ने भन्दा पनि काठमाडौँ उपत्यका आफैमा एउटा किराँतको उद्गम स्थल हो। तपाईँहरूले यलम्बरलाई राजा माने पनि काठमाडौँ उपत्यकामा चाहिँ यलम्बर भनेर हामी भगवान भनेर पूजा गर्ने चलन छ। आकाश भैरव, इन्द्रचोकमा रहेको आकाश भैरवलाई चाहिँ हामी यलम्बरको रूपमा पूजा गर्छौँ। र काठमाडौँ उपत्यकामा भएका तीनटा जिल्लाहरू छन्, काठमाडौँ, ललितपुर, भक्तपुर। ललितपुरको मौलिक नाम पनि यल हो, भनेको यो उपत्यका यलम्बरको राज्यको रूपमा मानिन्छ, यलम्बरलाई भगवानको रूपमा मानिन्छ। र यो एकदमै महत्त्वपूर्ण कुरा किन छ भन्दाखेरि जसरी हामीले काठमाडौँ महानगरपालिकामा आइसके पछाडि र ओभरअल काठमाडौँ उपत्यकामा हामीले हाम्रो सम्पदा, संस्कृति, भाषा, साहित्य, कला, सङ्गीत र सम्पदाहरूलाई जसरी जोगाइरहेका छौँ, त्यसरी नै 752 पालिकामा विभिन्न जात जातिहरू हुनुहुन्छ, विभिन्न समुदाय हुनुहुन्छ, विभिन्न सभ्यताहरू छ, त्यसलाई जोगाएर राख्नुपर्दछ। काठमाडौँ महानगरपालिका र उपत्यकामा हामीले जसरी ढुङ्गेधाराहरूलाई संरक्षण गरेर राखेका छौँ, पाटी पौवा, मन्दिरलाई, हाम्रो बाजा गाजालाई, आज बाजा सुन्दा पनि हाम्रो नेवारी सभ्यतामा बजाइने बाजा जस्तै सुनिन्छ। ओभरअल नेपालका सबै जुन कलाहरू छन्, सम्पदाहरू छन्, त्यसलाई जोगाइनु पर्दछ। हामीले हाम्रो भाषा जुनसुकै जिल्लामा होस्, जुनसुकै पालिकामा होस्, हामीले हाम्रो भाषा जोगाउनु, हामीले हाम्रो कला जोगाउनु, हामीले हाम्रो संस्कृति जोगाउनु भनेको आफ्नो मात्रै आइडेन्टिटी जोगाएको होइन, त्यो पुरै देशको आइडेन्टिटी जोगाएको हो। तपाईँले आफ्नो भाषा जोगाउँदै हुनुहुन्छ भने देशलाई पनि जोगाउँदै हुनुहुन्छ। र एउटा सभ्यताले अर्को सभ्यतालाई सधैँ सहयोग गर्नुपर्छ। हामी जुनसुकै सभ्यतामा भए पनि अरू विभिन्न सभ्यता संस्कृतिलाई चाहिँ एउटा इज्जत दिने, सम्मान दिने, त्यो एउटा सम्मानको भावना चाहिँ जुनसुकै संस्कृतिले अर्को संस्कृतिलाई गर्नुपर्दछ। त्यसले गर्दाखेरि अरू मात्रै जोगिँदैन, आफू पनि जोगिन्छन्। हामीले पढेको बेलामा कुनै आज भाषा लोप हुन लागेको छ भने त्यसको लिपिहरू खोजेर ल्याउनलाई सम्पूर्ण नेपालीहरूले एउटा भाषा खोज्नलाई सहयोग गर्नुपर्दछ। कतिका त लिपिहरू हराइसके, कतिका भाषाहरू विलीन भइसके। अहिलेका नयाँ युवा पुस्ता विद्यार्थीहरू भनौँ, उहाँहरूलाई आफ्नो थर जे भए पनि आफ्नो भाषा बिर्सिसकेको हुन्छ र आफ्नो जे थर हो त्यो हिसाबले भाषालाई पनि बिस्तारै प्रोटेक्ट गर्दै जाने, सिक्दै जाने, आफ्नो बुवा आमालाई सोधेर हुन्छ कि आफ्नो बाजे पुर्खालाई सोधेर हुन्छ कि, त्यो सबैलाई जोगाउँदै गयो भने यो एउटा एउटा भाषा, एउटा एउटा साहित्य, एउटा एउटा कला, एउटा एउटा बाजा सबै जोगिँदै गयो भने सम्पूर्ण हाम्रो देश नै जोगिन्छ र देशको एउटा आइडेन्टिटी रहन्छ, देशको एउटा पहिचान रहन्छ, हाम्रो जिल्लाको पहिचान रहन्छ, हाम्रो प्रदेशको पहिचान रहन्छ। सबै चिजलाई चाहिँ जोगाएर राख्नु पर्दछ। र यति भन्दै फेरि पनि सबैजनालाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर।
किराँत खपो उहाँ सम्पूर्ण यो किराँतीहरूले चाहिँ यसलाई महत्त्वपूर्ण साथ उहाँको नाममा यस पुरस्कारहरू वितरण गर्ने र छात्रवृत्ति प्रदान गर्ने लगायतका कार्यक्रम गर्दै आउनुभएको छ। यहाँहरूले अत्यन्त उत्कृष्ट कार्य गर्नुभएको छ र आउने दिनहरूमा पनि अझै यसलाई व्यवस्थित र मर्यादित बनाएर लानुहुन्छ भन्ने विश्वासका साथ मैले दुईटा कुराहरू मात्रै जोड दिन चाहन्छु। यलम्बर उहाँको बारेमा जो गोकर्णको राष्ट्रिय शैक्षिक स्मारक जहाँ प्रकृति पूजा गरेको युनेस्को भिलेज ग्रामभित्र हामीले त्यहाँ चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ र विशेष गरी यलम्बरसँग जोडेर हामीले केही काम गर्छौँ भनेर चाहिँ हामी किराँती इलाकासँग सहकार्य गर्दैछौँ र यो आउने दिनहरूमा इतिहासले एउटा अझ महत्त्वपूर्ण यो किराँती राजधानी जुन यलम्बरको उहाँको बारेमा हामीले केही चर्चा गर्नेछौँ र उहाँका बारेमा केही अझ सम्झने र इतिहास देखिने गरी केही कामहरू हामी सहकार्य गर्छौँ भन्ने विश्वास यहाँलाई दिन चाहन्छु। र विशेष गरी आज महत्त्वपूर्ण अर्को कुरा मेरो जीवनमा अर्को त केही होइन, हर्क साम्पाङको बारेमा यहाँ सबैजना मलाई लाग्छ श्रम शिविर संस्कृतिको कार्यक्रममा गोकर्ण जौर सेवामा आइरहनु भएको थियो। त्यसैले मलाई त्यो आउने क्रममा मैले हर्क साम्पाङको जुन श्रम शिविरको कार्यक्रमहरू चाहिँ सँगसँगै म पनि सहभागी हुने र उहाँको जग्गी पनि लाएर भेष लाएर हिँडेको थिएँ। र हाम्रो धनराज पत्रकारजीहरूले अलिकति मलाई जोड्नु भएको थियो कि यो चाहिँ श्रम हर्क साम्पाङबाट तपाईँको शैली कस्तो उस्तै उस्तै छ भनेर मलाई धेरैचोटि जोड्नु भएको थियो। त्यो पत्रकारजीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ यो हर्क साम्पाङको बारेमा मसँग पनि कहिलेकाहीँ जोडेर, किनभने श्रम गर्नुपर्छ, श्रम संस्कृतिको काम गर्नुपर्छ भन्ने कुराको जुन सन्देश दिनु खोजेको थियो, मैले त्यसलाई अलिक उचाइका साथ दिएको थिएँ। मैले जीवन भेटेको थिएन उहाँसँग, घरमा उहाँ गर्नुहुन्थ्यो, म चाहिँ गोकर्ण बस्छु भन्थेँ। तर आज प्रत्यक्ष धेरै भलाकुसारी भयो। मैले उहाँको मैले आफ्नो बारेमा बताएँ र उहाँले अलिकति केही चर्चा गरेँ। म एकदम बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँको आफ्नो कार्यक्षेत्रमा आफ्नो कर्तव्य अगाडि बढ्नुहोस्, हामीले यति नै भन्छौँ। र यो देश समृद्ध गरौँ र राष्ट्रलाई बनाउँ। हामी अहिले देशका विकृति विसङ्गति अन्त गरौँ, नयाँ अभियानका साथ जोडौँ। यिनै भनाइ शुभकामना दिँदै मलाई विशेष गरी किराँत राई यात्राको यो टिमले हामीलाई सम्झिरहनुहुन्छ, बोलाइरहनुहुन्छ, आज पनि बोल्ने अवसर दिनुभयो। र हामी सँगै केही नयाँ अभियान सुरु गरेका छौँ। विशेष गरी किराँतीहरूको प्रकृति पूजक जुन हाम्रो युनेस्को भिलेज गार्ड जगदल सहित पार्कमा बनाइरहेका छौँ, त्यो अत्यन्तै महत्त्वपूर्णका साथसाथ त्यहाँ इतिहास विवरण जोड्ने र आउने दिनहरूमा अझ धेरै काम र विशेष गरी अब अहिले त मैले त्यति नीतिगत निर्णय अहिले भइसकेको छैन। म जसको सम्झनामा आज हामी नयाँ वर्षको शुभारम्भ गरेका छौँ, यो नेपालको धरोहर हो र यो राष्ट्रको धरोहर हो। उहाँको सम्झनामा हामी केही कुरा गोकर्ण देखिने गरी काम गर्ने प्रयत्न गरेछौँ। यिनै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ अध्यक्षज्यूलाई। म का नेतृत्वकर्ता हाम्रो हर्क साम्पाङ राईज्यू, किराँत राई याइखाका पूर्व पदाधिकारीज्यूहरू, यस समारोहमा आमन्त्रणलाई स्वीकार गरेर पाउनुभएका पूर्व माननीय सदस्यज्यूहरू, मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, सबै यहाँबाट गइसक्नु भएको बुझिएको छ। हाम्रो आइजी, हाम्रो श्रद्धेय हाम्रो दुर्जा कुमार राईज्यू हामीलाई पर्खेर बसिराख्नु भएको छ। सबै आज उपस्थित हुनुभएका हजुरहरूलाई मेरो तर्फबाट म सम्मान गर्न चाहन्छु। आज माघ 1 गते नेपालको संस्कृतिहरू मध्येको एउटा अत्यन्तै मान्नुपर्ने, सबैले मानेर आएको आज तरुल खानुपर्ने दिन, तराईको मिथिला संस्कृति मनाउनेहरूले माघी भनेर भन्ने दिन। आज किराँती राईहरूको संस्कारमा होचिलीबाट कथा छ कि होचिलीमा हाम्रो महान पहिलो पुर्खाले तरुल खोजेर खाएको, आफ्नो जीवन बचाएको एउटा दिन आज। अर्को कुरो, किराँतीहरूको इतिहासमा पहिलो शासक अथवा यो देशकै शासक किराँती वंशको जतिखेर लिम्बूहरू, राईहरू, सुनारहरू, मगरहरू, गुरुङहरू, नेवारहरू यो छुटिएकै अवस्था थिएन। त्यो बेलाका किराँतीहरूको पहिलो हाम्रो राजा यलम्बर भनेर इतिहासमा लेखिएको छ। यलम्बरभन्दा अगाडि पनि थिए, सम्मरहरू पनि किराँती नै हुन् भनेर भनिएको छ। धेरै किराँती राजाहरूको नामहरू आउँछ, तर यलम्बरलाई इतिहासमा अङ्कित गरिएको छ। तिनै राजाको शासनकाललाई लिएर अब आज 5086 वर्ष पुग्यो है भनेर सबै किराँतीहरूलाई आज भेला गरेर कम्तीमा हाम्रो यलम्बर डे, यलम्बर दिवसमा हामी सबै मनाउँ, विचारको आदान प्रदान गरौँ, अहिलेसम्म प्रगतिमा आएका हाम्रो भाइ बहिनीहरूलाई पनि पुरस्कृत गरौँ। कोही यस्ता लेखकहरू, कोही यस्ता चाहिँ अनुसन्धानकर्ताहरू छन् हुनुहुन्छ भने उहाँहरूलाई पनि सम्मान गरौँ भनेर हाम्रो किराँत राई याइखाले आज यस्तै एउटा कार्यक्रम उहाँले राख्नु भएको रहेछ। मलाई पनि बोलाउनु भयो, मलाई पनि सम्मान गर्नुभयो। यो सम्मानको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आज यलम्बर स्मृति पुरस्कार प्राप्त गर्नुहुने हाम्रो महान एउटा योद्धा नै भन्नुपर्छ अहिलेको हाम्रो हर्क साम्पाङज्यू, उहाँ खोटाङवासी पूर्व हुनुहुन्छ, अत्यन्त चोखानेको हुनुहुन्छ। म उहाँलाई राम्ररी चिन्दछु, उहाँले मलाई चिन्नुहुन्न। मान्छेलाई एउटा योगदानले चिनिँदो रहेछ, एउटा श्रमले चिनिँदो रहेछ, एउटा भूमिकाले चिनिँदो रहेछ। उहाँलाई मैले चिन्छु। आज हामी परिचय गरौँ र यो यलम्बर ढाङ यलम्बर स्मृति पुरस्कार 2 लाख रुपियाँभन्दा बढी उहाँले प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई म एकदम मुरी मुरी बधाई दिन चाहन्छु। र यस्तै उहाँको कार्य चाहिँ अगाडि बढाउनको लागि उहाँ कुनै कसर नराखिकन फेरि पनि अगाडि बढिराख्नुहुनेछ भन्ने पनि उहाँसँग म हार्दिक हार्दिक अपेक्षा गर्न चाहन्छु। यसै गरिकन हाम्रो भाइ बहिनीहरू जसले आफ्नो परिश्रमलाई यहाँ स्थापित गर्नुभयो किराँती राईहरूको समाजमा, देशमा उहाँहरूले पक्कै नै त्यो श्रमको मूल्य, श्रमको उहाँहरूले एउटा मूल्याङ्कन उहाँहरूले प्राप्त गर्नुभएको छ, पुरस्कृत हुनुभएको छ, नगदले पुरस्कृत हुनुभएको छ, सम्मानले पुरस्कृत हुनुभएको छ, पदक पत्रले पुरस्कृत हुनुभएको छ। उहाँहरू सबैलाई म हार्दिक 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 बधाई दिन चाहन्छु। आज यलम्बर स्मृति पुरस्कारको विषयमा कुरा गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ मलाई भन्न लाग्यो। स्मृति पुरस्कारको दुई चारजनाको मात्रै नामहरू यहाँले दिनुभयो। म के भन्न चाहन्छु भन्दाखेरि म आफै किराँत राईहरूको अध्यक्ष भएको कार्यकालमा यो यलम्बर स्मृति पुरस्कार स्थापित गर्ने एउटा सौभाग्य हाम्रो टिमले पाएको थियो। यो हाम्रै कार्यकालमा भएको यो हो। हामीले किराँत महोत्सव 69 सालमा हामीले सम्पन्न गऱ्यौँ। म मिति बिर्सेँ कि भए म माफी चाहन चाहन्छु। त्यो बेला हामीले किराँत महोत्सव सम्पन्न गरेर हामीले आर्जन गरेको रुपैयाँ लगभग 16 लाख रुपियाँ थियो हाम्रो। त्यसमध्येमा केही पैसा हाम्रो महोत्सवमा खर्च भयो, खर्च कटायौँ र केही पैसा हाम्रो लगभग चाहिँ मलाई लाग्छ 12 देखि 14 लाख, म त भुलिसकेको छु। त्यो 14 लाख रुपियाँ, 12 देखि 14 लाख रुपियाँ हामीले पूर्व 5 लाख हाम्रा अघि नाम आएका भलमनी राईहरू, हाम्रो मेजर साहब चामबहादुर राईहरू, मणिकुमार राईहरू, उहाँले अलि अगाडि राखेको पैसामा त्यसलाई थप गरेर 15 लाख रुपियाँको एउटा अक्षय कोष तयार गरेको यो हाम्रो कार्यकालमा, मेरो कार्यकालमा जतिखेर हाम्रा चाहिँ अहिले यी र हाम्रा सांसद दुर्गा राईहरू हुनुहुन्छ। यसो त राईहरू उहाँहरू हुनु अहिले उहाँ देखिनु भएको छैन है, उहाँहरू पनि यो यलम्बर स्मृति कोषमा सधैँ हुनुहुन्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। मैले नाम लिन नसकेको प्रतिनिधिहरू पनि धेरैजना हुनुहुन्छ यहाँ, कि त्यो चाहिँ किराँत महोत्सवमा लाग्नेहरू सबै यसका चाहिँ एउटा स्रष्टा हुन् यो यलम्बर स्मृति कोषको भन्ने म चाहिँ भन्न चाहन्छु। र यो यलम्बर स्मृति पुरस्कारको कुरा गर्दाखेरि हामीले पहिलो यलम्बर स्मृति पुरस्कार चाहिँ हाम्रो किराँती राईहरूको जगतमा साहित्यको क्षेत्रमा लागि पर्नुभएका वृद्ध एउटा व्यक्तित्व इन्द्रबहादुर राई दार्जिलिङको उहाँलाई हामीले प्रदान गरेको थियौँ। त्यो बेलामा 1 लाख रुपियाँ मात्रै थियो पुरस्कार। त्यस पछाडि एउटा लाग्छ यसको 2 वर्ष पछाडि हो कि 1 वर्ष पछाडि हामीले डाक्टर नवल किशोर राईलाई हामीले प्रदान गरेका थियौँ। त्यस पछाडि हामीले लाग्छ निकै 5-6 वर्ष यो ग्याप भयो कि जस्तो लाग्दैछ। यतिखेर हाम्रो हर्क साम्पाङ राईज्यूलाई हामीले यो पुरस्कृत गरेका छौँ। र यो यलम्बर स्मृति पुरस्कार यस्ता एउटा फाइल भएको, यस्ता योगदान दिने व्यक्तित्वहरू, नाम चलेका व्यक्तित्वहरू जसले हाम्रो समाजमा, विशेष गरी यो किराँत राईहरूको समाजमा भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास र तत्त्वको क्षेत्रमा, राजनीतिको क्षेत्रमा जसले चाहिँ अगुवाई काम गरेर जानुहुन्छ, उहाँलाई यो चाहिँ पुरस्कृत गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रम यसपालि तेस्रो व्यक्तित्वले प्राप्त गर्नुभयो। फेरि पनि हर्क साम्पाङ राईज्यूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यति भन्दै आजको कार्यक्रमको समीक्षा गरी हाम्रो अवस्था छैन, तर सानो कुरा त भनिहाल्नु पर्यो। हामी किराँत क्षेत्र राज्यको अभियान गरेर हिँड्ने मान्छेहरू के यति नै हौ त? हामी यो कोठामा यतिले हामीले किराँत क्षेत्र राज्यको अभियानलाई पुरा गर्न सकिन्छ होला? हामी किन धेरै यहाँ उपस्थित हुन सकेनौँ? हामीले मूल्याङ्कन गर्ने बेला चाहिँ आएको छ है। म तपाईँहरूलाई यो भन्न चाहन्छु, एउटा पूर्व अध्यक्षको हैसियतले अलिकति हाम्रो मिहिनेत पुगेन कि, हामीले केही गर्न सकेनौँ कि? केन्द्रीय कार्य समिति यसको सोल जिम्मेवारी छ। हाम्रा तिनवटा जिल्लाहरू छन् यहाँ, भक्तपुर डल्लै छ, काठमाडौँ डल्लै छ, ललितपुर डल्लै छ, तर हामीहरू यति थोरै मान्छेहरू यत्रो हलमा उपस्थित हुनु पर्दाखेरि हामीलाई कता कता चाहिँ असजिलो एउटा उहाँलाई चाहिँ एउटा मुखमा दिनुभयो। त्यस कारणले आउँदो दिनहरूमा राम्रो गरौँ। कार्यक्रम अत्यन्त सफल भएको छ, अत्यन्त सराहनीय कार्यक्रम भएको छ।
तर आजको उपस्थिति हेर्दाखेरि हामी किराँती राईहरूलाई अलिकति असजिलो लाग्ने अवस्था भएको छ। यहाँलाई सतर्क रहनको लागि, आगामी दिनमा एकदम एलर्ट रहनको लागि तपाईँहरूलाई म हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु र आजको एलम्बर डेको यहाँलाई शुभकामना बधाई दिँदै मेरो छोटो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।